या, क्वाई, क्वाई, रम, चुपा।
चुचुसँग सिक्यो? के हो, चार्ज नचलाउनु त्यो। ए अँ, देऊ न त बहिनीलाई एकछिन देऊ, ऊ रुन्छ, देऊ एकछिन बहिनीलाई देऊ। एकछिन बहिनीले खेलोस् न त ल।
त्यो चुर्सीको त चलाउनु हुँदैन।
त्यो उसकै हो कि त्यहाँ उता ट्राभलबाट उता गएर लिएको, अनि त्यहाँ खुब बहिनीको खोसाउँछ नि। अर्को त्यहाँनिर चाहिँ खोले मामाले नाक्दै खानुभएको। हाम्रो हेर उसले आफै खाँदैछ आज।
मैले दौडे खाएको छ।
ए हो र, चुपचाप खाँदैछ उता फर्केर।
त्यो बसाइ भएन।
नानी।
पापा अहिले चाहिँ कस्तो भयो अरे पापा?
अब मात्रै मान्छे भएको जस्तो अझै भएको छैन। धेरैजना
पापाको यहाँ नाति नातिनीहरू दुईवटा यहाँ छ यो।
12-15जना नाता नाति हुनुपर्छ यहाँ।
घरभरि होइन?
घरभरि कोही गाई हेर्ने, कोही घाँस काट्ने, कोही दाउरा काट्ने, कोही पानी भर्ने, कोही घर सरसफाइ गर्ने, कोही फुलबारी बनाउने, कोही सागसब्जी गर्ने,
हाम्रो कान्छा नाति चाहिँ बढेपछि तन्देरी भएपछि तरुनी।
हजुर।
कोही सेवा गर्ने, कोही ठेका गर्ने, कोही व्यापार गर्ने, कोही नेता हुने, सबै पो हुनुपर्छ त।
सेवा गर्ने,
कोही साहित्यकार हुने, कोही कानुन हुने, कानुनी हुने, कोही डक्टर हुने, सबै आफ्नोमा छ भने सबै गर्न सकिन्छ।
आउनु माङ्साम चाउचाउ खानु।
कहीँ जाँदैन, आफैले गरिन्छ, आफैले खाइन्छ, आफै राज सत्ता चलाइन्छ।
हो त नि।
त्यसो पो त।
माङ्साम आउनु, चाउचाउ खाने आऊ, छिटो आऊ यहाँ। पापालाई अहिले मैले मजा भयो अरे नाता नातिनी सबै देखेर। कसको हो नानी यो? नानाको होला, राखिदेऊ मम्मीलाई। नानाको कहाँ थियो यो? आऊ भित्र, चाउचाउ खानु। बिहानै चुचुले सेवा गरेर टिका लगाइदिनु भएको छ।
अनि 5 महिनामा
औ एकछिन चाउचाउ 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 पहिला चाउचाउ।
5 महिना त हाम्रो पुरा भएको छ नि।
के भन्नुभयो मामा?
म त हिजो त को को चिन्दै चिनिनँ।
हाम्रो नानीलाई उसलाई
जेठी हौ।
को?
ए जेठीलाई चिन्नु भएन पापाले? लु त्यो भएछ नि त नि।
अनि मान्छे त हुट्ट पुट्ट तरुनी बरुनी जस्तो देख्दै थियो, अहिले त टिकटिकै देख्दैछ।
ए हड्डी र छाला। ल यी हाम्रो पापाले चाहिँ पापा मामाको किन मलाई तिर्सना लाग्छ, मलाई पापा मामासँग बस्नु किन मनपर्छ भने यस्तो खानु के पापाले कहाँ कहाँबाट सजनाको फुलहरू लिएर आउनुहुन्छ। अब यसलाई चाहिँ अलिअलि हेरेर केलाएर यस्तो यस्तो कुहिएको जति चाहिँ फालिदिएर चाहिँ उसिनेर मजाले भुटेर खाने हो। पर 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 रेणुले खाना बसाल्न थालेको छ यहाँ। अनि रेणुले खाना बनाउँदैछ। अब यो भुट्ने सब्जी खाने, चाउचाउ खाने रे। दिमाले बिहानै उठेर खोले माम पकाइदिन्छ। बाजे बोजू भनेको चाहिँ यस्तो हुन्छ है, नाता नातिनी बिहान उठेर।
फेरि मात्रै आउँछु म त, मेरो यहाँ धेरै ऊ छ, बेलागी जानुपर्ने, ऊ सामानहरू के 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 जिम्मा दिनुपर्ने, हिसाबहरू उ त्यहाँ मङ्गेलाको छ।
ए तपाईँलाई मैले सरप्राइज गिफ्ट किनिदिएको छु नि त, लगेर जाने कि अहिले?
प्याज अलिकति दिनु बाबा, 10 केजी।
बोरै पाउँदैन? एक बोरै?
माथि छिटो जानुपर्छ नि माइली माथि।
अँ बोरै हो, अहिले लाँदा हुँदैन।
बोरा त के गर्नु,
अनि सेवामा पनि चाहिन्छ, दिनै घरमा पनि खाइन्छ।
अब कसले लान्छ बोरा?
हो र?
10 किलोले 10 किलो चाहिन्छ र हुन्छ, 10 किलोले खोर्सानीहरू त पर्दैन होला नि।
हुन्छ, खानु पायो भने त्यत्रो अरे।
डल्ले खुर्सानी
पापालाई
के
गिफ्ट
ल, शुभ आशीर्वाद, शुभ आशीर्वाद नानीहरूलाई धेरै धेरै।
दुई हातले उता। अनि
अर्बौँ खर्बौँको धनी, अर्बौँ खर्बौँको धनी, वैज्ञानिक विद्वान, संसार चलाउने ज्ञान प्राप्त, धेरै धेरै
बाजुले पाउँछ। छोडा उता। धन्यवाद।
पापालाई।
ज्ञानी ध्यानी भाग्यमानी हुनु, चिरञ्जीवी आयु
अनि पापा धन्यवाद पापालाई कि। अनि पापाले अब चाहिँ नहराउनु ल।
नानीहरूलाई। ल,
कतिवटा हराउनु भयो अरे पापा?
5वटा कि कति भयो?
सकिहाल्यो, 5वटा मात्रै पापाले।
5वटा रहेछ अब चाहिँ।
मैले पापालाई आइफोन ल्याइदिनु आँटेको थिएँ, तर हराउनु हुन्छ अरे नि, 5वटा हराइसक्नु भएछ नि, त्यही भएर यो किनिदिएको अब। तर यसको पनि राम्रो छ ल पापा क्यामेराहरू।
के हो, स्यामसङ हो के हो यो?
अँ तपाईँले चलाउनु हुने नै हो पहिलाकै जस्तो।
यो भिडियोहरू गर्नु अलिक सिक्नुपर्ने छ हौ।
अँ राम्रो हुन्छ, भिडियो फोटो राम्रो आउँछ यसले, सबै रेडी छ यहाँ पापा।
ल,
उयोहरू पनि छ यहाँभित्र, यो स्क्रिन प्रोटेक्टर सबै लगाइदिएको छ। कभर पापाको रहेछ मामा, ल्याउनु त त्यो कभर पापाको रहेछ।
छैन यो कभर इलास्टिक
हजुर अँ छैन, निकालिसक्यो, निकालेर पनि लगाइसकेको, लगाइदिएको।
अर्को लाउनु पर्छ। ए अर्को लगाएको
अँ त्यो माथिको स्क्रिन प्रोटेक्टर भन्छ कि त्यसलाई लगाइदिएको छ हिजै। अनि चार्ज गर्नु पहिला पापा, त्यो पनि लगाइदिएको, त्यसलाई पनि लगाइ, त्यसको पनि।
यहीँ किनेको, यहीँ किनेको यो।
अँ यहीँ किनिदिएको त, यहीँनिर
आमा
यसको चाहिँ कभर छैन।
40 ए 34,000 हो, 44,000।
आमा,
हजुर, त्यो पापाको होला, एउटा चाहिँ पापाको। खोइ, त्यसको वायर पनि हुनुपर्ने यहाँ।
यस्तो आउँछ धेरै गुलियो खालको हुन्छ।
कति मिठो। यो त त्यति गुलियो पनि छैन नि, ठिक्कको। यो त उहिले नै कार्की बाजेको दोकानमा खाएको जस्तो झुस मिठा पनि पाएन हौ।
यता डढी गयो त कार्की पसलले त।
ल, जुसले त सब्जी डढेको थाहै भएन। ब्रोकली म पढ्न काट्दैछु, रेनुले सब्जी त्यतै भर्दैछ। भर्दा मिठो। कार्की बाजे भन्छौँ कि हाम्रो, थाहा छ तिमीलाई? कार्की बाजेको दोकानमा बिस्कुट र झुस मिठाई खाएर हुर्केको, त्यस्तै पाउँथ्यो सेम लु। मरिगयो नि हौ दुईजनै। ए, आज खाना है मेरो यस्तो छ। यो चाहिँ मम्मी, यो के फुल हो? सजने। सजनाको फुल, बोडी, टमाटरको टक, करेला, डल्ले खोर्सानी। ल, यो चाहिँ अब म चाहिँ पस्केर खाऊ न छोरी, ल। अलिकति राखिदिइरहेको छु बोडी कि। अलिक सोधेकै हो, नखाएपछि चाहिँ म चाहिँ जबर गर्दिनँ। अब म चाहिँ खाएँ है, एकताल सोध्ने हो। भात खानु छोडेको त अब त फेरि यहाँ आएपछि त।
साइली त फोन पनि छैन।
को साइली? तपाईँको साइली छोरी? ए बहिनी, बहिनीहरू बिजी छन्। तेरो मेकअप गरेको छ नि, राख्ने छ नि त्यो एउटादेखि यता त्यो कालो कि कुन भित्र हालिदिएछ सानो। ऊ चेन्ज गर्दै गर्दै भएर। मम्मी, यस्तो करेला रोप्दा हुन्छ होला हौ घरमा नि?
हुन्छ।
ल हौ, सुन न मम्मीलाई भाइ हेर्दैन हौ।
के चाहियो, के चाहियो?
मामालाई त सब्जी चकिलो पनि भएन होला हौ।
मारे नानीले।
करेला। पापा अरे।
नखाने होला हौ।
मामा खान्छ अलिक।
पाकिस्तानको
ला ला, पाकिस्तानहरूको।
उसको बोजू हाँस्नुको प्राण।
ए हो।
उता दबाउँछ।
आमाले आउनु दिनुभयो के?
यहाँ बस्दा आँखा पनि दुख्छ।
उता भन्नुभयो अन्त।
अब जेठी धर्ना गर्थ्यो होइन, चकचक कम्ती गर्दैन, अन्त खालि चार्जरले उसको यस्तो चाक हुँदैन नि, उसकोमा यता कता कता चार्जरले धुक्ने गरी हिर्काइदिन्छु कि, अलिकति छ्याप्प हिर्काइदिन्छु कि, त्यहाँदेखि ऊ काबु हुन्छ।
अनि त झर भन्यो भने त तुरुन्तै झर्दो रहेछ नि त।
हो। भरेमा चढ्छ कि, मलाई हेर्दै हेर्दै चढ्छ। अनि तिन तला पुगेपछि चार्जर लिएर उठ्नुपर्छ कि, चार्जर हातमा लिएर बस्छु कि, बिस्तारै झर्छ।
अब चाहिँ हामी पाहाड जान आँटेको है। आजको चाहिँ पाहाडको भ्लग हुन्छ ल। हाम्रो
तर कहिले पनि त्यो चोट लाग्ने गरेर लडेको छैन नि।
घर। हो।
हो।
घर जाने बाटो देखाउँछौँ हामी। आज हामी ती तिन बहिनी जाने आँटेको, जेठी छ फेरिमा मेरो बुहारी छ, अनि उता मेरो मामा, अनि यहाँ चाहिँ म। अब रेडी भएर हामी जान्छौँ ल। बाटो देखाउँछु है हाम्रो पाहाडको बाटो। कति कम्तीमा पो आयो त, अघि अलिक धेरैमा चाहिँ भिडियो गर्नु थिएछ। यहाँनिर काङ्ग्रेसको टिमहरू मजा नगएन उता। अब चाहिँ हामी घर निस्किनु आँटेको, कान्छा रोएर हत्तु आइरहन्। नल्याउ न माङ्साम। खै हुनुहुन्छ होला।
ऊ त्यो बाइकहरू।
अनि रोएर नि कान्छा चाहिँ।
कहाँ जान्छ, कहाँ जान्छ?
अब चाहिँ हामी लाग्यौँ घर। हेर्नु न सामान कस्तो छ हाम्रो गाडीमा चाहिँ। म चाहिँ जहीँ जाँदा पनि सामान बोक्ने मान्छे हो नि त। लास्टै धेरै सामान हुन्छ उता।
त्योहरूको चाहिँ के हो यस्तो, यो भारी के हो? आमामामामामामामामा। मान्छेभन्दा धेरै सामान छ। लाउर गएको अरे, बिस्तारै जानु होला साथीहरू। हामी चाहिँ घरमा अब खाँदै बसौँ ल।
हाम्रो अब दिलन आउँदैछ गाडी ड्राइभर।
त्यो कमाइले ऊ निकाल।
अब लाग्यौँ हामी घर पाहाड। बिस्तारै जाउँ है दिलेन।
होइन भने त कसले यता फर्काइदिएको?
दिलेन, 20को स्पिडमा जाउँ ल।
नानीले झन्डै भाँची पठायो। यहीँ घुम्छ र।
ए, अलिक पछाडि लाग्नु नि।
ब्याग लानु पर्यो होला नि। ब्याग भन न ब्याग।
यो पढाइदिनु त आएर।
हिँडेको अब पाहाड हामी चाहिँ सेफ जर्नी।
ल्याक्टोल्याक्स किन्ने होइन?
अँ म दिन्छु, दिलेन ल्याइदेऊ ल।
कहाँ
पानी पनि
पानी पनि लानुपर्ने को त आँटेन नि।
ठाउँ छैन, ठाउँै छैन। माथि नेचर, माथि लोकल पानी माथिको मिठो हुँदो रहेछ, किन यहाँ हुनु पानी?
नानीहरूलाई भए लाग्छ कि भनेर नि भान्जाहरूलाई
दुई तिन बोतल छ पछाडि, दुई चार बोतल त छ पछाडि।
केही समयको लागि। ल्याक्टो चाहिँ किनौँ न त यहाँ ल, दुई बोतल भाइ निक्लिहाल्छ नि फुत्त।
ल कहाँ किनिदिनु?
ल्याक्टोल्याक्स साइडमा।
अब नाना बसिन्जेल दिलेन स्लिम बुढी
यस्तै लाग्दैछ यता। यस्तो यस्तो भारी लोड गरेर एक्लै गरेर त स्लिप भइहाल्छ। कोही थिएन आज त। कहाँ रे नाना?
स्लिम उयो मेडिकलमा रोक ल अगाडि।
साइडमा हो यो मेडिकलमा।
हामी चाहिँ बेलडाङ्गी आइपुग्यौँ। बेलडाङ्गीको बाङ्गे, बेलडाङ्गी वानको बाङ्गे। के गरेको नछुने ल।
नाना तिनीहरूको
हेर अब धुलो सुरु भयो नि, यहाँसम्म मात्रै पिच छ, यहाँदेखि उता त धुलो।
हेलो हजुर, हजुर
नानीलाई
केदेखि तल आएको?
भाउजू फोन लिनु त
पातलो सल पनि ल्याइएन रहेछ ल, माऱ्यो अब धुलोले।
केदेखि तल आएको? ए हो र?
भाउजू।
यो चाहिँ हाम्रो बेलडाङ्गीको बाङ्गे हो। अनि हेर्नु यस्तो छ बाङ्गे, बेलडाङ्गी वानको बाङ्गे।
कहाँ हो? कसको?
अनि यो चाहिँ गोल खेल्ने ग्राउन्ड।
नयाँ फोनमा
यहाँनिर थियो नि एउटा ग्राउन्ड थियो, हामी फुटबल खेल्थ्यौँ होइन, त्यही हो।
म कुमारको छ नि।
अनि
पापालाई त हिजै दिइसकेको नि।
छ। अनि अब यतादेखि चाहिँ फेरि हाम्रो घर लाग्यो उकालो। यो चाहिँ पहिलाको यो थियो नि, के पो भन्थ्यो यसलाई त। ए
है तपाईँ जानु, मैले साइलेन्टमा राख्नुहुन्छ।
अनि यो क्याम्प अफिस, अफिस त यस्तो पो भएको छ त हेर्नु
चाहिएको बेलामा देऊ न।
उठाउँदैन होइन?
त ल। यो पनि पछि बनाएर पनि यस्तो भएको होला।
अघि भन्दैन साइलेन्ट।
तर यहाँ त पिच राम्रो लगाएको रहेछ त हौ। उकालो गयौँ अब हाम्रो घर। केही छैन है यो सेक्टर एहरू केही छैन। यता सेक्टर ए, यता सेक्टर बीहरू खै केही पनि छैन। यस्तो पो छ अहिले त सेक्टर यता। यस्तो राम्रो जङ्गलै मात्रै। हामी उताबाट आउँदाखेरि यस्तै जङ्गल फाडेर घर बनाएर बसेको, अहिले यस्तै भएछ।
के गर्ने भाउजू?
ए चप खाने रे, चप जाऊ
ऊ यहाँ कहाँ छ?
ल्याइदिनु?
ल्याइदेऊ ल्याइदेऊ।
ल्याइदिइहाल्नु न।
म ल्याइहाल्छु।
चप खाने रे हो केटाकेटीहरू यहाँ चाहिँ यस्तो दोकान छ।
यहाँ चकचक गर्ने होइन गाडीमा बसेर
नछुनु है नानी केही ल, भाग्छ है गाडी।
अन्डा नभएकोबाट ल्याउनु ल भाइ।
त्यहाँ भिडियो गरिरहेछ त पुरै।
सुटिङ होला।
ए हामी पनि चप खाने हो यहाँ।
50 रुपियाँको चाहिँ चटपटे ल्याउनु खाँदै त पाइनँ घरमा। हामीलाई चाहिँ एक पाला निक्लेर नि खाएको खान्छौँ।
के भयो अरे मामा?
घरदेखि त्यही एक पाला निक्लेर नि म खान्छु घर त।
घरमा एक पल्ट चटपटे यो दोभान कि कस्तो रहेछ कि कति नै बाटो चटपटे खाने रोकेको।
आधा घन्टा भएको छ नि हिँडेको। कहिले जाउँ? 0 पोइन्ट।
जान 0 पोइन्ट भन्छ होला अहिले। सुसु गऱ्यो।
हेर्दैछु म मान्छे।
अहिले हेलिकप्टर किन्नु भने रे।
सासु बुहारीको गफ त्यहाँ। ए
गाडी सिक्नु पर्यो भन्दै हुन्छ पापालाई अस्ति।
सिकाउनु।
मामालाई राखेर कुदाउने होला नि, मामा बाइकमा चढ्नु मान्दैन।
पापा कुदाएको बाइकमा बस्नु
औ भाइ सुत्यो।
ल।
रोड हेर्नु न हौ, कस्तो रोड त्यहाँ चाहिँ एकपट्टि मात्रै पिच रहेछ। पैसा खायो नि हौ, बना जस्तो गरे यदि यति। अँ बनाउँछ अरे। यस्तो राम्रो छ है। हामी घर जाने बाटो यो रत्त खोलै खोला जानुपर्छ। पहिला रत्त खोला चाहिँ मुनि छ, यहाँ माथि माथि।
त्यो बोर्डर देखेको डाँडामा
आमा एकछिन बन्द नगर्नु ल, एकछिन बन्द नगर्नु कि दिलेन स्वर्ग पुगेर
अँ फर्केर आएको
क्या त्यही भएर
हेर नि त नि, यता रहेछ अनि हाम्रो चाहिँ उताबाट आउने रहेछ नि त। यस्तो त रहेछ त अनि बाटै।
यही हो अब आयो नि टर्निङ
यहीँ
यही
देखियो
यहीँ
टर्निङमा, यही टर्निङमा
यही टर्निङमा
ला
दिलेनले एकचोटि दर्शन माथि गरेर झरेको है।
यही हो नि, यहाँ यही
यहीँ ठ्याक्कै यहीँ त नहुनु पर्ने त नि भाइ, त तिमी यताबाट आज।
यतै आएको त अनि होइन, हरन त बजाएको कि
आयो
अँ
उताबाट नबजाइ आयो क्या, फत्तै डाँडाबाट सिधो।
अनि कहाँ उनीहरूले ट्रकले सुनेर त्यो ट्रकहरूले
त्यही भएर
यस्तो रहेछ नि हाम्रो त अनि बाटै अनि अफ छ, उता मात्रै चाहिँ पिच अनि।
अनि त्यही भएर राम्रो छिर्दाखेरि त अनि
अब उनीहरूलाई पिच छोडिदिनु पऱ्यो, आफू अफ रोड जानु पऱ्यो नि। खत्तम हो छ्या बाटो त। अब ऊ रत्त खोला, त्यही रत्त खोला जाँदैछौँ अब हामी। यो चाहिँ घर गएको भ्लग हो, हाम्रो पाहाड गएको। अब ठुलो गाडी जाँदैछौँ है। योपालि कसले जित्ने हो? यो माटोले जितेर यो माटोलाई चाहिँ पुरा पिच बनाउनु पर्यो। हेर्नु त हाम्रो घरको बाटो यस्तो छ अनि के भयो धुलो त्यही त नि, धुलोले मारो अब।
नानीहरूलाई सबैलाई मास्क लगाइदिनु पर्यो। यहाँको बाह्र मारे जेठीले खुला राखेको छ त्यहाँ।
ए यता त खुल्लै रहेछ, नानीले जान्दैन होला अब घुमाउनु जाँदैछ, जान्दैन होला। ए हो, के भयो यस्तो बाटो छ है। कहिले बनिने होला हाम्रो बाटो पिच? पिच कहिले हुन्छ पिच? हजुर
पछाडि चाइनामा
कस्तो डाँडामा घर भाइ?
होइन।
अब डर लाग्दैन यस्तोमा घर? कस्तो देखाउनु भनेको त। ए डाँडामा हेर घर। ला यता पनि छैन उता पनि छैन, त्यो पहिरो जाँदैन। हामी चाहिँ लारुमा आइपुग्यो। अर्कोको यस्तो छ अवस्था है, दुईवटा नानी चेपेर
के गर्नु जाने तिमीलाई?
खोला अरे,
केरा किनेर नि त मम्मी।
अनि अहिले
अनि दुईवटा नानी चेपेर गएको माइती घर।
हजुर
हुँदैन अहिले हौ, काकी लैजाउँ, सेवा
सुताइ छैन के अरे
हो अहिले
समय के उहाँको र यहाँको टाइम।
भोलि पर्सि लानु अरे नि त। भोलि पर्सि लैजाउँ दिलान।
हो,
आज
गाडी भाइलाई पृथ्वीमालाई बाइकमा सुइँ पठाउँदा नि हुन्छ हौ।
भोलि पनि फेरि एकचोटि गाडी आउँछ नि त उकालो
अँ त्यतिखेर हिँड्दा नि हुन्छ।
शनिबार
पर्सितिर आउँछ।
ए ल ल ल जाउँ आउँदैछ अनि।
भोलि।
यो चाहिँ हाम्रो लारुमादेखि अब उकालो चढेको।
के नानी?
यो बाटो कहिले पिच हुने होला मेरो सपना।
गरे गरे अहिले होइन, अहिले
यो पिच भएको हेर्ने चाहिँ मेरो पनि ठुलो सपना छ।
मम्मीको आँखा गर्छ।
यसले लाग्छ होला हेर्नु उता ताना ताना यहाँ। ए यसको टाउको माग्छ मेरो। यो बाटो चाहिँ पिच भएको चाहिँ हेर्न एकदम ठुलो चाहना छ क्या मेरो। म 70-80 वर्ष पुग्दा चाहिँ हुन्छ कि सुहाङले माग्ने बनाउँछ कि हदिले सुहाङले बनाउँछ कि।
हजुर बनाउँछ नि सुहाङ खै रियाजको बराजा लगाएको अरू जुत्तै नगरी सबै लगाएको भन।
यहाँबाट कतिवटा ट्र्याक्टर पो झरिगएको छ है उँधो थाहा छ तिमीलाई? तिमी त नानी नै थियो होला त्यतिखेर त।
म होइन,
अँ कि मम्मीलाई तिमा म तपाईँलाई पिताली बेला तेल्तु नि तेल्तु गर्थेँ, अरे निनामाहरू जस्तै थियो होइन। तपाईँलाई म थेल्छु ल दिमा, तपाईँ अघि अघि हिँड्नु भन्थ्यो। उयो जस्तै बोल्थ्यो, हेङ्गामै जस्तो बोल्थ्यो। अहिले हेङ्गामाको त्यस्तो रहेछ भोलि नि मामा, तोते तोते नै। यो बाटो नि हौ कहाँ छ, हामी कति यही बाटो हिँडेको। मलाई यही बाटो हिँड्ने मन छ हौ, कहिले आउनु हिँड्नु?
के आज हिँड्दै जानुहुन्छ हामी भान्जा?
यो भान्जाहरू त हेर समाते छैन, जान्थेँ म त हिँड्दै हिँड्दै। यहाँ चटपटे पाइन्थ्यो यहाँनिर कि गली मासतिरमा सेवारो
जानुहुन्छ?
अलिक परै हो
साथै हिँडेको।
हो मामा, अलि तलमा हो चटपटे।
तलै।
अँ चटपटे खान्थ्यौँ। अनि यो बाटो अहिले त हिँड्दैन क्या मान्छे, हिँड्दो रहेछ अलिअलि त।
अलिअलि हिँड्छ।
आमा नि उकालो जा हिँड्थ्यो नि।
बिस्तारो।
अब हेर नानी चेप्यो खै त बाइक बज्यो है।
के सानो नानी बोकेर।
यो बाटो चाहिँ कहिले बनिने होला? यस्तो छ है हाम्रो घर जाने बाटो खत्तम, यस्तो धुलो गाडीको बाटो छ है हाम्रो घर जाने बाटो चाहिँ।
अब यसपालि सुवाङले जित्छ र बनाउँछ।
ल सुवाङ नेम्बाङलाई मेरो नानाको आशीर्वाद। सुवाङ नेम्बाङ त मेरो भाइ हो नि त। अनि दिदी नानाको आशीर्वाद जित्नु, यो बाटो आफ्नो ठाउँ, आफ्नो ठाउँ होइन, विशेष गरी त देश बनाउने हो कि सबै बनाउने नि, आफ्नो क्षेत्र पनि बनाउने हो।
है।
यस्तो छ हाम्रो बाटो, हेर हालत हाम्रो कस्तो छ। दिलेनले त सुवाङलाई दिने अरे भन्छ,
सुवाङलाई दिनु पर्यो नि
सुवाङ एमाले होइन। ए अँ सुवाङ पनि यतै लागेको भए हुन्थ्यो क्या श्रम संस्कृतिमा।
यो पार्टी
उसले त्यता लाग्नु भने त उसलाई सबले दिन्थ्यो कि फेरि।
होइन, फेरि लागिहाल्नु भएछ नि।
हाम्रो गाउँ आइपुग्यौँ हामी, खलङ्गे आइपुग्यौँ है, खलङ्गे आयौँ। देवा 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 देवादेखि भोलि पर्सि भेट्न आउँछु है म देवालाई। अनि यहाँदेखि चाहिँ नानीहरू चिना र मम्मीलाई नि आएको भने चाहिँ म चाहिँ हिँडेरै जान्थेँ। यहाँदेखि चाहिँ भाइ मलाई चाहिँ हिँडेरै जानु मन लाग्छ। बिचरा हाम्रो मामा बिराम हुँदाखेरि धमले ह्याप्याक ह्याप्याक गरेर लिएर आउनु पर्छ तलबाट हिँड्दै। कस्तो गाह्रो छ नि यहाँको त, साह्रै धेरै सम्झनाहरू छ मामा। तपाईँ दमले नि हिँड्नु नसकेर कस्तो हुन्थ्यो। यस्तो चाहिँ हाम्रो अब यो हाम्रो घर जाने बाटो नि पिच लाउनु पर्ने। हेर त यस्तो चाहिँ हाम्रो घर जाने बाटो। ल लड्यो, उठा ठुले उठा, जानु हुँदैन। मेरो चस्मै बिगारिदियो हो। आफ्नै गाउँ फर्किआए भन्दै म चाहिँ आइपुगेँ।
वाह।
नयाँ नयाँ सपना ल्याए कि के भन्यो, उकाली ओह्राली गर्दै
पहिला हामी यसरी हिँड्थ्यौँ नि।
आँखाभरि नि हो त नि। त्यस्तो गीतहरू बजाउँदै यहाँ चाहिँ गीत बज्दैन।
के यो सबै जल्यो।
ला जल्यो।
यो
आयो हाम्रो गाउँ, हाम्रै गाउँ आयो है।
उतै छिराउँ है गाडी।
जान्छ कि त बलुवाले, यत्रो बलुवाले ब्लक गरेको छ, जाँदैन
छिर्दैन नि मम्मी, छिर्दैन।
छिर्छ नि, जान्छ
जाँदैन मामा, कहाँ जान्छ?
जाँदैन।
अलिक उता लानु।
यतिमा चाहिँ बस्छ, जाँदैन यतै त। ल घर आयौँ हामी अब। ल आइपुग्यो। सानो फुच्ची आउँदैछ हाम्रो गाडी। ए यहीँ आउनुको लागि किनेको गाडी हो त्यो हामीले, हाम्रो भाइले यो मामालाई हामीलाई तल माथि गराउनुलाई किनेको है गाडी चाहिँ। त्यही हो हाम्रो गाडी। अझै दुर्गामा छुनाहरूको घर हो। हेर्नु फुलहरू कति राम्रो छ। हजुर यो चाहिँ दुर्गामा सुनारको घर हो। हौ ओहो, यता हो, यता यता हो। त्यता जानु हुँदैन नि तिमी, फेरि लड्छ। अब यो घर हेर त हो, देख्यौ? है लु, घर त धमाधम बनाउँदो रहेछ नि त हौ। देखौ घर बनिँदैछ है हाम्रो धमाधम। हौ बालुवा हेर त, कति खेल्छौ अब बालुवा खेल्छौ? ए भाइले बार पनि यहाँ लगाइदिइहालेछ त अनि। हौ ल हौ अब सुरु गरिहालेको, नगर्नु हुँदैन अब यता, अहिले होइन सुरु गर्ने। इस यता त डरलाग्दो पो रहेछ त हौ। इस आइपुग्यौँ, हाम्रो घर यस्तै छ है, गाउँको घर, गाउँघर यस्तै हुन्छ है। अब यहाँ राख्छु मेरो सामानहरू। भर्खर यहाँ सानो घर बनाउँदैछौँ हामीले। कट्टु हुन्छ ए उयो डाइपर मात्रै लाएर काम गरेको चाकोदेखि मजा भयो। मेरो छोरा त मिस्त्री हुन्छ होला भोलिपर्सि, सेफ हुन्छ कि मिस्त्री हुन्छ, खालि यस्तै मात्रै गर्नु मन पराउँछ। अब दिनभरि सुत्दैन, हिजो तल साइकल दिनभरि रातभरि, अब यहाँ रातभरि दिनभरि यही गर्छौ। अर्को हेर नि थालेको थिएँ। हजुर छैन, गाडीमा छ भन्दैछु त, जाउँ ल्याउनु मामा।
तल ढलाई गरेको।
ए ढलाई गर्नुभएको? ए केमा त्यहाँ चाहिँ ढलाई कहाँ हुँदैछ, भित्र कि अझै मुनि?
यो टोइलेटको मुनितिर।
टोइलेटको मुनितिर पनि ढलाई हुँदैछ?
हजुर। उनीहरूको त यस्तो।
ए कस्तो स्टाइलले हो अनि यसरी पनि
नयाँ आइडिया।
नयाँ आइडिया, कसको आइडिया हो त यो चाहिँ?
पृथ्वीमानकै हो।
हाम्रो भाइकै आइडिया हो?
पृथ्वीमानकै आइडिया हो।
जाँदो रहेछ त भाइको आइडिया नि पुरा खतरा भइरहेको छ यहाँनिर चाहिँ। रात पऱ्यो, हामी चाहिँ घर आएको, काम सकेको छैन, काम गरिरहनु भएको छ। माङसाम र निनाम ए नाम्साको चाहिन्छ अविनाश, मेरो जेठा छोरा। यहाँ चाहिँ लाइन गएर के खत्तमै छ, यी दुईवटा रोएको छ, एउटा चाउचाउ यहाँ बसेर खाँदैछ, एउटा यहाँ खाँदैछ। अब छैन बत्ती छैन, यस्तो छ त हौ, गाह्रो छ है, लाइन छैन, बत्ती सोती छैन। अब म चाहिँ खानापिना बनाउनु थालेँ, कति मैला हो।
ए 3 बजी 4 बजी 5 बजी बसी।
रातभरि सुत्दैन केटाहरू। अनि दिमासँग हामी चाहिँ यहाँनिर हौ ल ल ल खोले पकाइदिनु भएको छ दिमाले। यो चाहिँ मलाई दबाई, दग्दीको दबाई, सुत्नु छैन बिचरा दिमा। दिमालाई चाहिँ झन् गएर पालो दिन्छु भनेर लिएको त नातिहरूले सुत्नै दिएको भए पो। अनि यहाँ पनि मलाई दग्दीको दबाई पकाइदिइरहनु भएको छ मामाले। यतिकै लागि आएको क्या म चाहिँ नेपाल आमाको हातको दग्दीको दबाईहरू खानुलाई। साह्रो परेको छ मलाई यसपालि। हजुर पाक्दैछ।
यो दबाई खाली पेटको हो।
हेरौँ। कस्तो नि यो खाली। यसो नै खाली नै हो त यो?
हो, खाली पेटको ग्यास्ट्रिक।
खाली पेटमा हो, ग्यास्ट्रिकै हो त यो दबाई। मामा चाहिँ ल्याइदिनु भएको छ।
एन्टिबायोटिक।
कसले ल्याइदिएको छ पो दबाई?
हिजो ल्याउनु लगाएको नि।
ए, अनि तपाईँले चेक नगरिकन त्यही रेगुलर खाने दबाई ल्याएको?
मेरो बिमार भएपछि यही खान्छु दबाई।
यो पनि पुरानो भइसकेको छ मामा, सबै मैला भएको जस्तो छ। कति पर्छ त्यो किन्नुलाई? त्यो नयाँ किनौँ ल अब।
यो त थुप्रो पर्छ।
यो किन्नु पाउँछ नि होइन?
पाउँछ।
उयो त्यो पुरानो भइसकेको छ अब त।
अब यसो हल्लाएर रहेछ।
यो लगाएपछि अलिक उयो सजिलो हुन्छ।
अँ।
ए, दिनै पछि लिनुपर्छ कि फाल्टो फाल्टो?
बिहान बेलुका लिन्छु नि, गाह्रो पऱ्यो भने।
ए, साह्रो साह्रो पर्दा?
अब ढुक्क त यो त कहाँ खानु भएर, तर पनि यसपालि त खाएँ नि।
हो।
बिहान बेलुकै खाएँ, धन्दा गर्नुपर्ने अनि। अब यो तेल अघि नै खाजा पकाउनु सक्नुपर्छ।
हाम्रो पापा त उठ्नु बित्तिकै ओछ्यान पट्याउनुहुन्छ नि मामा?
ओछ्यान त पट्याउनु पर्छ, ल्याङफ्याङ नराख्नु।
अन्त हेर्नु न, ब्ल्याङ्केटहरू पट्याएर अघि पापा उठेर पनि ब्ल्याङ्केट पट्याइराखेर जानुभयो।